खास गरेर सार्वजनिक बसहरू र माइक्रोहरूले नेपाल सरकारले तोकेको भाडा त्यति मात्रै लिइराखेका छन् कि त्यसभन्दा बढी भाडा उठाइराखेका छन्। त्यसैगरी ती बस र माइक्रोहरूको सिट सङ्ख्या कति छन् र कति यात्रुहरू बोकिराखेका छन्।
लगनेलो चलाक्यो सापा पुरुषोत्तम गर्ने चलाउने जाने लगनेलो चलाकेल।
त्यो पनि जान्छ है। एनएससीबाट बानेश्वर झर्दाखेरि कति रुपियाँ लिन्छ?
हाम्रो चाहिँ 15 रुपियाँ नै हो।
15 हो, 13 रुपियाँ भाडा हो है।
हजुर। खोइ 15 रुपियाँ नै दिने गरेछ।
15 रुपियाँ नै दिन्छ, माग्नुहुन्न?
हजुर, 15 नै लिनुहुन्छ त्यस्तै।
15 नै लिनुहुन्छ।
हजुर।
र हामी यसरी हेर्ने हो भने यसमा कतिजना यात्रु छ भने हामी गिन्दैछौँ 1 2 3 4 जना, पछाडिपट्टि 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 गिनेर साध्य छैन। झन्डै 2 दर्जनभन्दा बढी यात्रुहरू यो माइक्रोमा छ। अत्यन्त गाह्रो छ यो ठाउँमा। यो माइक्रोमा कसरी उभिएर सर्वसाधारण यात्रु कसरी उभिएर यात्रा गरिराखेका छन्। आजको रिपोर्टिङमा हामी यो माइक्रोमा मात्रै होइन, अझै माइक्रोहरूमा र बसहरूमा हामी तपाईँहरूलाई देखाउँछौँ र यो माइक्रोको सिट सङ्ख्या कति हो यसको त्यो पनि हामी जान्न चाहन्छौँ।
13 जना भनेको छ।
किन यति यात्रु राख्नुभयो?
अब अफिस टाइम भएर अब अफिस टाइममा गाडीहरू त्यो जाम छ बाटोमा, त्यही भएर अब अलिकति बेसी बिदा भए पनि अब यस्तो जाम छ बाटोमा, हेर न।
आज त बिदा हो होइन? बानेश्वरको कति हो भाडा?
बानेश्वरको 13 रुपियाँ।
तर 15 लिनुहुन्छ है।
अब त्यो 1-2 रुपियाँ नभए बेलामा अब 13 15 लिन्छ, न त अनि 13 रुपियाँ हो भाडा।
अनि यहाँबाट तपाईँको सुनधारा गयो भने कति रुपियाँ भाडा हो?
13 रुपियाँ हो खासमा भने 15 रुपियाँ।
तर कति लिनुहुन्छ तपाईँहरू? 15 रुपियाँ। अनि ट्राफिकले कारवाही गर्दैन
के कारबाही गर्न अब खोइ, सबैले कारबाही गर्ने भए त भइहाल्थ्यो नि नेपालमा।
है? तर यो तपाईँहरूलाई लाग्दैन हामीले 2 रुपियाँ बढी भाडा लिइरहेका छौँ जस्तो लाग्दैन?
अब सबै लिन्छ, अब एउटाले मात्रै लिएर भएन होइन।
यहाँको सिट हटाइसकेको छ। किन हटाएको हो भने यहाँ यात्रु उभिनको लागि सजिलो होस् भनेर यो सिट यहाँबाट हटाएको। र त्यसै गरी यसको सहचालक छन्, उसँग म केही कुरा बुझ्दैछु। तपाईँ कार्डको कति हो?
हजुर, कार्डको 10,000।
कार्डको कति हो? 10 हो।
10।
मुख छाड्ने मात्रै नभएर लड्नै आउँछ नि।
तपाईँ कहाँबाट चढ्नुभयो?
कौशलटार।
कौशलटार। कहाँ जानुहुन्छ?
कौशल म बानेश्वर।
बानेश्वर।
बानेश्वर हजुर।
कति रुपियाँ भाडा?
15।
15 लिन्छ है?
15 लिन्छ।
13 होइन?
13 भाडा त 13 हो, अब खुद्रा के भन्छन् के भन्छन् 15 लिन्छन्, अहिलेसम्म 15 लिइरहेको छ। जस
कतिजना यहाँ यात्रु छ यसमा?
यसमा टोटल अहिले गन्ने हो भने 38 जना छ, 38 40 छ, 40 जना, 40 छ, 40 जनै छ नि, एक्ज्याक्ट 40 छ, 40 जना हुनुहुन्छ।
38-40 जना छ 15 सिटको माइक्रोमा।
1500।
तपाईँ ढोका बन्द गर्न मिल्दैन?
मिल्दैन, मेरो मिल्दैन।
हजुर, ढोका बन्द गर्न मिल्दैन है?
हजुर, गर्दैन।
ट्राफिकले केही गर्दैन?
सार्वजनिक सवारी साधनले राजधानीमा ब्रह्मलुट मचाइराखेका छन्, तर पनि यहाँ कुनै निकाय सुनेको छैन र जबसम्म यो ब्रह्मलुट रोकिँदैन तबसम्म हामी यो खबर सम्प्रेषणमा लागिरहनेछौँ। एभेन्युज खबरका लागि सहकर्मी सुभक महतोका साथ किशोर चौधरी, काठमाडौँ।